नेपाल।
सो म चाहिँ घर पुगिसक्यौँ साथीहरू। Back to my home, मेरो माइत घर। So I'm ready guys. आजको मेरो आउटफिट अफ the day यही। ये गाइस, मेरो फर्स्ट मेला हो यार। मलाई को भेट्नुभयो? सब हेर्छौ कि हेर्दैनौ? सबै। आउँछु देखो त्यहाँ।
यो 250, 150।
250। स्वागत छ हाम्रो भ्लगमा। हेलो कर भाइ। Ice cream guys. So मेरो भागमा चाहिँ यो कलर पर्यो। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, हिजो त्यत्रो मेहनतले पकाएको तरकारी, त्यत्रो आइटम केही खान पाइनँ, केही खान पाइनँ। जे पकाउँदा पकाउँदा खाएँ त्यो मात्रै, अरू त केही खान पाइनँ। सब थोक गनायो, तरकारी पनि गनायो, त्यो अचार बनाएको थिएँ, काँक्राको अचार अमिलोवाला, त्यो पनि गनायो। अब हेर्नु न, पाहुना आउनु भएको थियो म गाउँ गएको बेला दिदीहरू, अनि धन्न दिदीहरूले खानुभयो, कसैको पेटमा त गयो, यति चाहिँ यति दूर भयो, मैले चाहिँ खान पाइनँ। सोचेँ यत्री बनाएँ, एक बटुका बनाएको थिएँ नि त। अनि यो अचार त जसलाई पनि मिठो लाग्ने होइन, थपी थपी खाने। मैले सोचेँ कति खान्छु, र धन्न दिदीहरूले चाहिँ सकाइदिनु भएको रहेछ, थोरै छ, तर मैले चाहिँ खान पाइनँ। अनि यहाँ चाहिँ मेरो नानीको सब यहाँ जान्छ अब सुँगुरको पेटमा। मेरो सुँगुर होइन नि, फेरि आफ्नो सुँगुरै छैन, उता छिमेकीमा सुँगुर छ नि। अनि बेकारमा फ्याल्नुभन्दा त यसरी राखिदिन्छु क्या। यो बाल्टिन चाहिँ उहाँहरूले नै ल्याइदिनुहुन्छ, भरेपछि चाहिँ अनि लानुहुन्छ। म चाहिँ भाँडा मस्काउँछु, त्यसपछि खाना पकाउँछु। मासु त छ, मासु त गनाएको छैन। सो चुलो पनि निपिसकेँ। अनि हिजोको मासु त छ, तर मेरो ससुराले त बसिया खानुहुन्न, थाहा छँदैछ तपाईँहरूलाई। सो के पकाउनु, सायद आलु बिरिया पकाउँछु अनि टमाटरको अचार बनाइदिन्छु, भयो। सासु हुनुहुन्न, सासु चाहिँ उता जानुभएको छ माइत, अब आज आउनुहुन्छ सायद बेलुकातिर। अब म खाना पकाउन आँटेको ल साथीहरू। सबजना मेला गर्दैछन्, के के गर्दैछन्। म चाहिँ यहाँ बच्चाको लुगा धुँदैछु, आफ्नो लुगा सुकाउँदैछु। तर यसपालि मलाई खोइ मेला गर्ने हौसै लागेको छैन, मेलै गर्न मन लागेको छैन योचोटि मलाई। नत्र अरूचोटि यहाँको मेला जान्छु यो लगाउँछु, यहाँको मेला जान्छु यो लगाउँछु भनेर हुन्छ के हुन्थ्यो। योचोटि चाहिँ मलाई खोइ मेलै गर्न मन लागेको छैन। पिसुहरूले बोलाउनु भएको छ, त्यही आफ्नो आफ्नो मेला गर्छु अनि पिसुहरूको मेला गर्छु, मसीहरूको, अनि चाहिँ आफ्नो माइतको मेला गर्छु। योचोटि मेला गर्दिनँ म, धेरै जागर पनि भएको छैन मलाई। बुढा भएको भए कति मेला गर्थेँ म।
नेपाल। नेपाल।
असल काम ने।
कति कति आकाश तल। जय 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 नेपाल।
वाह, म बच्चा। त्यही मजाले मतलब सिक्ने कोसिस गर्छ कि स्कुलमा पनि उसलाई सिकाउँछ अनि मोबाइलमा लगाएर पनि आफै सिक्छ। बच्चाहरूको दिमाग अनि छिटो टिप्छ नि यिनीहरूले, कति छिटो सिक्छ।
दिक्क सबजना मेला कता कता गयो, फोन गरी गरी म्यासेज गरी गरी मलाई भन्दैछ सबजनाले, मेला नै एला, मेला आउनु न दिदी भनेर कतिजनाले भन्नुभयो। तर म त केमा जानु ल भन्नु त, छ मसँग साधन? मलाई लिन आऊ मेरो घर। जसले मलाई मेला बोलाउनुहुन्छ नि, मलाई घर लिन आउनु, अनि म आउँछु सबको घर पालो पालो। 5 बज्यो। मेरो सासू चाहिँ मेला जानुभयो आज, कता कताको मेला, तिलाठेको मेला जानुभएको छ। अनि ड्याडी ड्युटी जानुभयो। अनि आज फेरि खाना। सो म चाहिँ अब चोकतिर लागेँ, अन्डा चाउमिन लिएर आउँछु, खान्छु। लास्टै भोक लाग्यो अहिले मलाई, सुत्दा सुत्दा भोक पनि लाग्छ। आँगन सागन सब थोक बढारिसकेँ मैले, आँगन घर। अब गएको चोक मोबाइल चार्जमा हालेर। म चाहिँ आइसकेँ चोकबाट। अनि हेर्नु मेरो हातमा सामान। बाफ्रे, घर जोड्न लास्टै गाह्रो साथीहरू। तपाईँ भन्नुहुन्छ अब चाहिँ सब थोक छ, अब ढुक्क, अर्को चिज सिद्धिन्छ होइन, एउटा किन्नुहुन्छ अर्को चिज सिद्धिन्छ। साबुन छ, सरफ सिद्धियो आजै, अनि सरफ लिएर आएँ। नानीको लागि खानेकुरा लिएर आएको छु। अनि अहिले चाउमिन खान्छु, दुई ठाउँ चाउमिन।
बिस्कुट वा।
अन्डा चाउमिन हो। अन्डा चाउमिन चाहिँ हाफ हाफ हेर्नु न, नानीलाई पनि एकदम मनपर्छ नि त। अब बक्री लिन जाऊ। उता आधा खाँदै खाँदै छोडेँ, चाउमिन चाहिँ सबै खाएँ। अब म चाहिँ भुजा अनि दिउँसोको तरकारी खान्छु। भात त कसले पकाउँछ, त्यो पनि म आफ्नो लागि नो नेभर। मलाई एक टाइम भात भयो भने पुग्छ, कि त एक टाइम पनि दिनु भएन भने पनि पुग्छ, एक दिनको लागि त सक्छु, भोलिपल्ट चाहिँ भात चाहिन्छ मलाई। त्यसो मेरो बक्रीहरू यहाँ छ। महत्व मेला गर्न मलाई बक्री रे। सबको मेला सुरुवात भइसकेको साथीहरू, भइसक्यो होइन तपाईँहरूको पनि? मेरो सुरु भएको छैन, सुरुवातै भएको छैन मेरो, एउटा पनि मेलै गरेको छुइनँ। साला कुमारेमा म कुन दिनदेखि स्टार्ट गर्थेँ मेला गर्न? वैशाख, वैशाख होइन, चैत 30 गतेदेखि, 30 चाहे 31 जतिको महिना, चैत लास्ट अन्तिम दिन चाहिँ उता महलियामा मेला लाग्छ नि त, मेरो मौसीको घर छ वहाँ। अनि वहीँबाट सुरुवात हुन्छ। अनि त्यहाँदेखि त 1 गते, 2 गते डोरा, उता पनि 1 गते पनि मौसीको घर, 2 गते पनि मौसीको घर, 3 गते आफ्नै गाउँमा, 4 गते दुर्गा मन्दिर, 5 गते गर्दिनँ थिएँ, 5 गते चाहिँ गर्दिनँ थिएँ क्या, 6 गते पनि गर्दिनँ थिएँ। अनि डाइरेक्ट कति 8 गते गर्थेँ। जब्दी मेला 9 गते, जुम्का मेला 10 गते, कुम्याही मेला 11 गते, डुम्रा मेला 12 गते गर्दिनँ थिएँ। 12 गते त बिहे भएपछि अनि सुरुवात भयो। 13 गते फेरि झुम्का मेला, 14 गते रघुनाथपुर मेला, 15 गते शिवनगर मेला, 16 गते फेरि धमौरीको मेला, अनि त्यहाँदेखि एकैपल्ट 22 गते मर्चियाको मेला। बापरे, सब मेलाको ठ्याक्कै ल्याएको छु म, सब मेला थाहा छ मलाई। सब मेला गर्थेँ, सब मेला, सब धेरै मेला गर्थेँ पहिला। अहिले पो मेला गर्न छोडेको छु। अहिले पनि गर्छु, यो चोटि चाहिँ गरेको छुइनँ यो चोटि। म चाहिँ अब खान आँटेको, देख्न सक्नुहुन्छ, भुजाको बोरा लिएर। उता मेरो नानी चाउमिन खाँदैछ। अब अघायो मेला गर्नु। मेरो चाहिँ यहाँ पेट दर्द हुँदैछ, गर्ल्स प्रब्लम, पिरियड डेट मेरो, त्यही भएर यस्तो पिम्पल्स आइरहेको थियो। पेट दुखिरहेको छ। मेला पनि के गर्नु होइन, सबजना चोकोबार आइसक्रिम खाँदै होला, म यहाँ पेट पक्रेर बसिरहेको छु, पेट दुखिरहेको छ मेरो। मलाई मेरो छोरीले यति माया गर्छ नि साथीहरू, यति माया गर्छ। मेरो टाउको दुखिरहेको छ कि अहिले, अनि मलाई मालिस गरिदिन्छ अरे ऊ, खुट्टा पसारेर सुत बसेको छ यहाँ।
भूत छैन जाए।
अँ बेटा, गो। त्यहाँ मालिस गर्दैन कपालमा, चिप्दैन नि। असल से गर्दैन बाबु, चिप्दैन। चुम्मा दिँदैन त।
आमा जस्तो मलाई माया गर्छ यसले।
भेलो।
तब छोरा एकदम उल्टै मलाई माया गर्छ उसले, म मलाई अर्को गर्छु ल। यहाँ नजानु, यो नगर्नु, यो नगर्नु भनेर। भेले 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 बाबु, त्यहाँबाट त दागे दाग तेल सकु। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो आज फेरि कन्टिन्यू गर्दैछु। अनि एज भान्सा कोठाबाटै स्टार्ट हुन्छ मेरो भ्लग, तपाईँहरूलाई थाहा नै छ मेरो डेली भ्युवर्सहरूलाई। म चाहिँ अहिले खाना बनाउँदैछु। अनि खानामा चाहिँ लौका अनि त्यसमा बरी, थोरै बेसन उब्रेको थियो नि त सिरुवाको यति। अनि बेकारमा यति नै यतिकै राख्यो भने त्यो डल्लो डल्लो पर्छ कि बिग्रिन्छ। 12 गते अब आउन टाइम छ नि त हाम्रो मेला, एक हप्ता एक हप्तामा त बिग्रिन्छ नि त प्याकेट खोलिसकेपछि। तर सिल गरेर राख्दा हुन्थ्यो आगोले। मलाई चाहिँ पकाउनु मन लाग्यो। अनि छतमा कद्दु छँदैछ, सो कद्दु टिप्यौँ। अनि कद्दुमा मिक्स गरेर बरी एकदम स्वाद, एकदम स्वाद हुन्छ भनेर सुनेको थिएँ क्या, छिमेकी छरछिमेकीहरूले भन्नुहुन्थ्यो। अनि let's try भनेर ट्राई गरिदिएको, यहाँ पाक्दैछ कद्दु झोर विथ बरी। अनि यहाँ चाहिँ आलु पनि त्यो गर्छु, के गर्छु, फ्राई गर्छु, खरखराउँछु, तर्छु, आलुको भुजिया बनाउँछु। अनि यता चाहिँ ठुलो कद्दु पनि छ। अब यो ठुलो कद्दु किन, म चाहिँ आज घर जाँदैछु आफ्नो माइत। आज मेरो माइतको मेला हो नि त। thank God, आज बल्ल मेरो मेलाको सुरुवात हुन्छ। मेला जान्छु कि जाँदिनँ त्यो त थाहा छैन, बट मेला जाँदैछु भनेर थाहा छ नि त। 3 गते आज हाम्रो मेला चाहिँ, हाम्रो गाउँको मेला चाहिँ 4 दिन लाग्छ साथीहरू, 4 दिन धमौरामा। आज भयो 3 गते, अनि त्यसपछि 25 गते, अनि 30 गते, अनि फेरि वैशाख जेठ गते, 4वटा मेला लाग्छ हाम्रो गाउँमा। अब अर्को मन्दिरमा पनि लगाउने विचार गर्दैछन् मेरो माइतको मान्छेहरूले। अब कतिवटा मेला ल भन्नु त, फेरि सब मेलामा खर्च हुन्छ नि त। अब पाहुना आए पनि नआए पनि आफ्नो मेलामा त रुखा सुखा चल्दैन, सबजनाले मासु लिन्छन् होइन, अनि लिनै पर्यो मासु, मिठो मिठो खानै पर्यो। अनि खास गरेर सबभन्दा धेरै पाहुना आउने भनेको 25 गते धेरै पाहुना आउँछन्। अरू अरू दिन त है 25 गते आउन पाएन भने अर्को मेलामा आउँछु त्यस्तो हुन्छ नि त, अनि आउँछन् एक दुईजना, र सबभन्दा धेरै चाहिँ 25 गते आउँछ। सो अब मेरो गाउँको मेला हो, म सब मेला गर्छु नि त आफ्नो माइतको। आज जाँदैछु, 25 गते त जान्छु नै अभियसली, अनि 30 गते त थाहा छैन, अर्को अर्को मेला चाहिँ सायद गर्न पाउँदिनँ। सो कद्दु टिपेर राखेको छु, मम्मीलाई लगिदिन्छु। अनि मम्मीले अहिले कल गर्नुभएको थियो, मैले फिक्स चाहिँ भनेको छुइनँ नि त आउँछु नै भनेर, किनभने मेरो मम्मीलाई थाहा छ कि मलाई गाडीमा कतिको दिक्क लाग्छ ट्राभल गर्न। अनि त्यो पनि विथ नानी, ल भन्नु त नानी जेब्रा दुईवटा हातमा, ल बसमा चढ्यो भने ठाडै मुख चोरिया, मुख कान भत्काएर आउँछु म। एउटा हातमा जेब्रा, एउटा हातमा नानी, म चाहिँ ढहाई ढहाई गर्दै जान्छु। आज लास्टै गाह्रो हुन्छ मलाई गाडीमा चढ्न, यस्तो कम्फर्टेबलै लाग्दैन क्या। बरु मलाई कसले चाहिँ पुऱ्याइदिन्छ अब। सो जानै पर्यो। आउनु मम्मीले यहाँ गे खसीको मासु ल्यान्छु भनेर कल गर्नुभएको थियो, मासु काट्दै हुनुहुन्थ्यो, अनि भिडियो कल गर्नुभएको थियो कि या बरु गइहाल्नु एक दुई दिनमा, धेरै नबस्नु, गइहाल्नु, तर आऊ नानी छैन, सुरुको मेलामा कस्तो लागिरहेछ भनेर भन्नुभयो। नत्र मेरो त आज जाने प्लानै थिएन, म चाहिँ आफ्नो मेला सकाएर अनि 25 गते भन्दा अलिक अगाडि जान्छु भनेर सोचिरहेको थिएँ। र मम्मीले आउनु कि आउनु भन्दैछ, अनि मलाई पनि एउटा तुनामा जाऊ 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 भन्छ, मलाई पनि जानु मन छ कि, अनि त्यही भएर जान्छु, सायद जान्छु नै। अब कद्दु सद्दु सब थोक टिपिसक्यो, अब के न। बरी झोर कद्दुसँग खानु भएको छ तपाईँहरूले? यतिको बरी भयो, कतिवटा भयो, 7-8वटा भयो। मैले चाहिँ आज कलकै पानी हालेको छु तरकारीमा। हाम्रो कलको पानी चाहिँ आइरन छ क्या अलिअलि, अनि अर्कै कलर हुन्छ तरकारी चाहिँ।
हामी सबैजनाले खाना खाइसक्यौँ, भाँडा पनि मैले मस्काएँ। अब चाहिँ घर जान्छु। एकदम मम्मीले फोन गरेको गरे, कतिखेर आउँछ सबेर सकाले आने, जहिले पनि राति राति, जहिले पनि राति। म प्रायः बेलुका राति जान्छु नि त, कहिल्यै सबेरै जाँदिनँ। अनि त्यही भएर फोन गरेको गरे हुनुहुन्छ। नुहाउनु पनि पाइनँ, नत्र म नुहाउँछु अनि जान्छु भनेर सोचिरहेको थिएँ। अब यतिकै जान्छु, वहीँ गएर नुहाउँछु। मोइस्चराइजर सनस्क्रिन मात्रै लगाएर जान्छु, मेकअप पनि गर्दिनँ। घरै त जाँदैछु होइन, कौन सा घुम्न जाँदैछु र वहाँ गएर। अनि बेलुका बेलुकातिर मेला जान्छु नि त, गएँ भने पनि रेडी हुन्छु ल, वहाँ जान्छु अनि। सो अब हामी जाँदैछौँ साथीहरू। यहाँ हेर्नु न जेब्रा त, जहिले जेब्रा। अनि यता झोला, दुईटा झोला, यसमा के छ, यसमा चाहिँ कद्दु छ। तयार भइसक्यो बा, गर्मी यस्तो छ साथीहरू। कतना बोल्छु गिटा म अब गएको है साथीहरू। एक त पिरियड भएको छु, पेट अलग दुखिरहेछ यता, यता झोला ल भन्नु त। अनि यहाँ बच्चा, ऊपर से पेट दर्द, यहाँ घोम्टन नै सपर्छु कि पक्रम नि पक्रम। यत्रो टाढो साला गाउँैमा बिहे गरेको भए राम्रो हुन्थ्यो दुई ड्यागमा। मम्मी गे मेजबानी आउँछु गे भनेर भन्थे, हँ गे आगे भन्नुहुन्थ्यो होइन। यत्रो टाढा गरे सारा। सो हामी सिटीको वेटमा अब यता बाबु सिटी र कहाँ ल सिटी यता त कता मर्ली सिटी र यहाँ सिटीको वेटमा छौँ। सिटी पनि पाएँ साथीहरू। अब जाँदैछौँ अनि विराटचोक पुगेर फेरि डाइरेक्ट बस पाउँदैन नि त, अनि म्याजिकमा चढ्नु पर्यो धुममा। यहाँ हेर्नु न मेरो बच्चा मलाई बाँधेको देखेर म पनि बाँध्छु, म पनि बाँध्छु। म चाहिँ विराटचोक पुगिसकेँ। अनि मेरो चाहिँ यहाँ एउटा सामान आएको छ क्या अनलाइनबाट, विराटचोकमा अफिस यही छ नि त, कोरियर अफिस। अनि अब आएको थिएँ, रिसिभ गरिदिउँ भनेर सोच्दैछु। अफिस चाहिँ कहाँ छ त मलाई थाहै छैन। नेपाल अफिसमा धुलो हेर्नु न बाटो, बाप्रे। उत्तरपट्टि त भन्नुभयो, बिचदेखि पूर्व आउनु अरे, उत्तरपट्टि अरे। बेकारमा मलाई यहाँदेखि हिँड्दै जानु पर्छ। यहीँ रोकिदिनु, म अब यहाँ फोन गर्छु। होइन, मलाई पढ्न नआएको कि कहाँ छ, कहाँ छ नेपाल can move. उहाँ पुगिसकेँ गोर्खा किचन, फेरि फर्केर यतै छ अरे, फेरि फर्केर आउँदैछु। कसम चाहिँ मलाई नि रिस उठिसक्यो अब चाहिँ एकदम लास्टै भइसक्यो मलाई। यति पढेको छु रे साला, अन्हर भएको छु कि क्या हो, आज म अन्हर भइसकेँ। ल उता आफ्नै गाउँको मान्छे भेट्यो अनि उसले चाहिँ देखाइदियो मलाई। बल्ल बल्ल पुगेँ, थाकेँ हौ, तपाईँको अफिस खोज्दा खोज्दा थाकेँ म। दिनु मेरो सामान। Finally I receive my package साथीहरू, क्यास अन डेलिभरी। मेरै मतलब आज चाहिँ उता नेता चोक आउनेवाला थियो कि, तर म चाहिँ अब घर जान्छु यहीँबाट। अनि के नेता चोकमा कसले रिसिभ गरोस्, फेरि यहाँ राखिदिनु उहाँ राख्नु झन्झट हुन्छ नि त, त्यही भएर आफै रिसिभ गरेर जाँदैछु। एक टका पनि माफ गर्नु भएन फेरि। मेरो चाहिँ अझै एउटा सामान बाँकी नै छ अहिले, कता बाटोमा छ। यो सामान त पहिले कहिले अर्डर गरेको थिएँ हौ, भयो एक हप्ता सायद, आउँदैन भनेर सोचिरहेको थिएँ, किनभने क्यास अन डेलिभरी गरेको थिएँ नि त। अनि बिर्सी नै सकेको थिएँ यो सामानलाई। तर हिजो कल आयो कि तपाईँको सामान आउँछ, हिजै भन्नुभएको थियो, तर हिजो आएन, अनि आज बेलुका आउँछ भनेर भन्नुभयो। अनि के अब आफै रिसिभ गरौँ। म एउटा चाहिँ हिजो अर्डर गरेको छु, त्यो सामान त अब खै कहिले आउँछ। म गाडीको वेटमा जाँदै जाँदै थाक्छु हौ म त, आधा ज्वरो फेरि लागिसक्यो मलाई। हेर्नु न सिटी पल्टियो मेरै आँखाको अगाडि।
पुगिसक्यौँ साथीहरू। बाप्रे, यस्तो धुलै धुलो, सेम पूर्वको बाटो, अब पश्चिमको बाटो पनि पूर्वको बाटो जस्तो झापाको बाटो हुन्छ नि, धुलै धुलो, उजरा पाउडर, सेम त्यस्तै बनिसकेको छ। धुलै खाँदै आएको छु, पुरै धुलै धुलो बाटोमा। मेरो बच्चाको यहाँ हेयर स्टाइलहरू पुरै कालो कपाल सेतो भइसकेको छ, यस्तो खराब बाटो छ। थाकिसक्यो म, गाडी चेन्ज गर्ने जान्छु है। अब यो चाहिँ लास्ट होइन, झुम्का पुगेपछि फेरि हामीलाई सिटी गर्नुपर्छ अनि सिटीमा घर जानुपर्छ। यत्रो टाढा बिहे नगर्नु तपाईँ। 1 घन्टा गाडीमा त 1.5 घन्टा लाग्छ हामीलाई। सो हामी झुम्का आइसक्यौँ साथीहरू। अब सिटी मम्मीलाई लिन आउनु भने लिन पनि आउनु भएन, सिटीमा जानुपर्छ। हेर्नु न, अहिले नै खिलौना किने माग्दैछ। पुगिसकेँ साथीहरू। बाप्रे, हालत पङ्चर भइहाल्छ आउँदा आउँदा, घरै आउँदा। Back to my home, मेरो माइत घर साथीहरू आइसकेँ। सो अघि मैले लिएको सामान अनबक्सिङ हेरेकै छुइनँ, अब तपाईँहरूलाई पनि देखाउँदै आफू पनि हेर्छु ल साथीहरू। Let's unbox guys. ए रोगी आएको त कुछल कुछल मिलेर चन्दर दियाको बेटा उतना खाइछ बाहरको सामान, कहाँ खाइछ कुछ? इतना खाइछ ऊ झन्, बापरे। ये क्या है झरझरिया? रेड कलर साथीहरू, आँखामै लाग्यो मलाई यो। अनि यसमा भित्र इनर केमा लगाउँछु, कहिले लगाउँछु त्यो थाहा छैन, तर लगाउँछु। मगाए त लगाउँदिनँ। 25 को त खै। 3 टाइम मनपर्छ साथीहरू, मोबाइलमा हेर्छु अनि मगाउँछु। खै कस्तो देखिन्छु अब लगाएपछि अनि बल्ल थाहा हुन्छ। कति ड्रेस हौ मसँग, कति ड्रेस छ, त्यही पनि मलाई छाक पुग्दैन, ड्रेसै छैन जस्तो लाग्छ। सो म चाहिँ ड्रेस ट्राई गर्दै थिएँ, यस्तो घागर घागरवाला छ के। अब सोचिरहेको छु कुन चाहिँ मेलामा लगाऊँ। लिन त लिएँ, आज त म वान पिस लगाउँछु अनि यो चाहिँ बाँकी लगाउँछु। सो मैले नुहाइधुवाइ गरिसकेँ अनि अहिले अब मेरो मम्मीले चाहिँ सब थोक पकाएर रेडी गरिदिइसक्नु भएको छ, तर मेरो फेभरेट प्राउन चाहिँ पकाउनु भएको थिएन, यतिकै राखिदिनु भएको थियो। अलिकति पकाउनु भयो दुई तिनवटा, अनि अरू चाहिँ छोडिदिनु भएको थियो। सो अब म पकाउँछु प्राउन, मलाई यस्तो मनपर्छ नि, कहाँ छोड्छु म। मासु तासु चाहिँ सब थोक पकाइसक्नु भएको छ, खसीको मासु अनि कुखुराको मासु बन्नुहुँदैछ। खा खा, तर मलाई भोकै लागेको छैन। म दुईपल्ट मात्रै खान्छु, बिहान र बेलुका। पहिला प्राउन खाऊँ अनि त्यसपछि सोचौँला, अनि त्यसपछि बेलुका मेला जानुपर्छ गाइज। फर्स्ट मेला मेरो वैशाखको 2083 सालको, 83 सालको कि 82 साल। इतना पसंद है मुझको ये प्राउन पापड। सो म पनि मासु चाखिरहेको छु, खसीको मासु। उता मेरो नानी पनि खाइरहेको छ चिथ्री चिथ्री। एउटा चाहिँ मुखमै छ, त्यो भएर हाल्यौँ। सो अब म रेडी हुन्छु मेला जानुको लागि। 4:30 बज्न आँटिसक्यो, 5 बजे चाहिँ जानुपर्छ। अघिदेखि मेरो बहिनी कतिखेर जान्छ कतिखेर जानुहुन्छ भनेर सोधेको सोधेको गर्छ नि। सो अब म चाहिँ तयार हुन्छु अनि त्यसपछि जान्छु। So I'm ready guys.
आजको मेरो आउटफिट अफ the day यही हो, वान पिस अस्ति मैले मगाएको थिएँ अनलाइनबाट, त्यही हो। मलाई चाहिँ झट्ट हेर्दा चाहिँ मन परेको थिएन क्या खास गरेर। अनि मैले चाहिँ टिकटक लाइभमा पनि सेयर गरेको थिएँ जब लाइभ आएको थियो त्यो टाइममा कि मलाई अलिक लेन्थ लामो भयो, यदि कसैलाई मन पर्यो भने लिन सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्नु भनेर मेसेज छोडिदिनु इनबक्समा। अनि एक दुईजनाले चाहिँ मेसेज गर्नुभएको थियो कि लिन्छु भनेर, कहाँ हो, कति प्राइस हो। तर मलाई एकचोटि जुन चिज लिएपछि मलाई चाहिँ बेच्न मन लाग्दैन क्या, अरूलाई राम्रो भनेपछि फेरि मलाई राम्रो लागिहाल्छ। सो मैले बेचिनँ, नबेचेर चाहिँ एकदम राम्रो डिसिजन गरेँ। मलाई चाहिँ एकदम म्याच गरेको छ। कस्तो देखिरहेको छु म?
राम्री।
अनि उता पनि रेडी भइसकेको छ साथीहरू। रेडी हो न रेणुका? जान्छु guys. So this is our full looks guys. नयाँ ब्याग, नयाँ वान पिस, चप्पल पुग्न। चप्पल जुत्ता चाहिँ म किन्न बिर्सिन्छु क्या, थाहै हुँदैन कि नयाँ चप्पल पनि किन्नुपर्छ, तर म किन्छु। अब जुत्ता चाहिँ किनेको छु नयाँ, त्यो अब यो ड्रेसमा म्याच खाँदैन नि त, अर्को ड्रेसमा चाहिँ लगाउँछु। चप्पल चाहिँ किनेको छुइनँ। कस्तो छ साथीहरू मेरो आउटफिट अफ the day? So जाँदैछौँ साथीहरू। छिटो ल सोक्रो रेणुकाहरूको त कहाँ जाँदैछ? बाल बच्चाहरू पछि पछि, बाप्रे, एउटा अगाडि
मेरो जन्मको हो गाइस।
जाँदैछौँ। यति दिनै देखाएर मेला हामी उता मेरो ससुरालतिर चाहिँ यति दिउँसो मेला गयो भने एकदम हाँस उठ्छ क्या, राति राति जान्छु।
मामु मेला।
मामु कता चल चुपचाप गएको। हे ए ह्याप्पी न्यु इयर सबैजनालाई। ह्याप्पी न्यु इयर कहँदै चस्मा लगाएर, चस्मा लगा नि पनि यहाँ, चस्मा लगाऊ न सर। अनि चस्मा लगाएर जानुपर्छ मेला। ए गाइस, मेरो फर्स्ट मेला हो यार। हामी चाहिँ यहाँ पछाडि पछाडि बिस्तारै जाँदैछौँ। मेरो बच्चाहरू कहाँ पुगिसक्यो? सबभन्दा त त्यो खर्लुचिया अयान सर, अयान डन कतै न कतै पुग्नु। यहाँ हेर्नु बच्चाहरू यहाँ पुगिसकेको थियो। ए हाम्रो लाटै छोरी हराउया। मेला पुगिसके साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो मेला बाटैघाटै। फर्स्ट मेला। यो बच्चालाई ल्याउने प्लान थिएन कि, मम्मी ड्याडीले ल्याउँछु भन्नुभएको थियो, तर बादमा थियो सब बच्चा जाँदैछ, त्यही भएर उसलाई पनि उठाएर ल्याएँ। त्यही भएर तयार पनि भएको छैन, जस्तो ल्याएँ मोरङबाट त्यस्तो मेला पनि मलाई को भेट्नुभयो मेलामा? भाइरल हाम्रो भोजपुरी क्विन। हेलो, स्वागत छ, welcome मेरो भ्लगमा। ए नहीं हेलो कि हमार बाबु बर्थडे हम रिसा
नहीं रिसा, हाम्रो कते आबियो।
ले लाबियो।
ले लाबियो। आबियो ने, वेट करत रहबो हम।
मेला पुरै मैले चाहिँ आफ्नो डेली भ्युवर्स भेटाएँ। उसले चाहिँ मेरो सब भ्लग हेर्छ कि हेर्दैनौ?
सबै।
रिपिट गरिकन।
मलाई एकदमै राम्रो लाग्छ।
सब भ्लग हेर्छ। उसलाई चाहिँ मेरो बारेमा, मतलब म भ्लगमा जे जे देखाउँछु उसलाई चाहिँ सब थाहा हुन्छ होइन, म कति बेला कहाँ हुन्छु, के गर्दैछु, कुन मुडमा हुन्छ होइन।
सधैँ 6 बजे हाल्नुहुन्छ।
6 र 7को बिचमा कहिलेकाहीँ ढिलो हुन्छ, तर 7देखि उता छ। अनि कस्तो लागिरहेको छ? भेट त भइरहेको छ कि पहिला पनि भेट हुन्थ्यो।
लाज हुन्छ मलाई।
बेला घुरल भयो।
भर्खर यली अनि ओने से एनी यली।
लेन त उता आयो 12 गते।
12 गते मेला लागेको छ। 12 गते, 11 गते?
12, 11 गते त भर्चुअल भेलो।
कते
धम्पाल त 10 गते।
मलाई त नै थाहा छ।
भाइरल भयो उता हेर्नु न, हेलमेटमा क्यामेरा। अब बिस्तारै भेट्दैछु साथीहरूलाई। उता आफ्नो साथीलाई भेटेँ, टिकटक बनाएँ दुइटा। अब उता मन्दिरतिर जाँदैछु त पनि मलाई मन्दिर छिर्नै हुँदैन। हमर नानी गाउँको लोक सब कखन होला ल हमर भ्लगमा निकाल जाइ छु मन्दिर। ल चाहिँ हाम्रो थान हो, तर मलाई चाहिँ छिर्नु हुँदैन किनभने म चाहिँ अर्कै गडबड छ मेरो गडबड, त्यही भएर बाहिरदेखि नै। हाम्रो मेलामा भिडभाड हुँदैन साथीहरू, खालि 8 गतेको चक्र मेलामा मात्रै भिड हुन्छ। कसले पो मलाई भनेको थियो साइकलले कि मलाई भिडभाड मेला मन पर्दैन अरे। सो मेरो मेला आउँदा साइकलको लागि राम्रो हुन्छ। भिडभाड हुँदैन, जे होस् चाहिएको सामान पाउँछ, मेला इन्जोय हुन्छ, किन चाहियो भिडभाड होइन। हेर्नु त।
यसरी राख्न मिलेन नि त राजा।
जे होस् पैसा हेर्नु न, यसमा चढ्छ अरे यो सानो सानो बच्चाहरू। गोत्दै साथ बर्का लोग गोतिया देख के जो जो हमरा नहीं हो तो जाल बाबू, हम बड़का छ कि हमर 100 टका बर्बाद कर देलकै गे। हमर 100 टका बर्बाद भए गेलै गे भैया। हे भगवान, हमरे हाथ झुनकि के मर जाओ। 100 टका बर्बाद करलकै ई अनेर भी हमरा। यो सबभन्दा बड़का बाबू देख दादा गे, हमरा बोलै छौ गे बाबू, वसुल कर 100 टका गो। बर्बाद कर देलकै गे, मर गेलियै आब हम। आनो सब बच्चा जाँदैछ, हमर गेड़ी रहे त मलाई भन्दैछ आउनु। नै जाँदै हमरा इटा छोरा, हम के राखिएबो या हेर त बर्बाद। देख दादा, दादा एलेक्सो लाजो बाबु, एकरो लाजो, बहिनीके लाजो त जो जो। अघि 100 टका फिर्ता दे आगे नै चढ़ै, 100 टका दे। कहै छी 100 टका दे, नै चढ़ल दे ने। दादा आबै छ, देखो त। ए अब येमा बच्चा नै छ रे बाबु, लाजो दादा, बहिनीको बाबुको लाजो। फेर ओइमे हाँ के भन्छ, खुब एकदम चढेको थियो होइन, अनि त्यहाँ डर लागेर धक्का दिएर उसलाई निकालेको छ। अब यो अर्को बच्चा चाहिँ यसमा चढ्छ। अयान बाई बाई बुटु बाई। केटा बच्चा मरि गेल छै डर से। बेलै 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 गर्दैछ। अघि फटकार रे, डर फटकार धरे मुत्तै मुत्तै नि त। सब बच्चा कमेडिया गर्छ यहाँ त झन् मेरो धक्का मारेर अनि मात्र माथि चढेको थियो नि, डराएर यहाँ यस्तो हालत। त्यो बेला मसँग मोबाइल थिएन, यो केटीले लगेको थियो मेरो मोबाइल त, अनि मैले भिडियो लिन पाइनँ। यस्तो डराएको थियो नि, उहाँ चढिसकेर अनि अब उत्रिनै नमाने। म चढ्छु भन्दा मलाई चढ्नै नदिएको यो मान्छेहरूले। अब फुट्छ नि त धेरै भारी मान्छे गयो भने। अनि यही टिकट काट्नेवाला चढ्यो अनि धक्का मारिदियो यसलाई, अनि बल्ल आयो। मोबाइलको कतना?
यो 250, 150।
250। ऐटा मोबाइलको ऐटा
ये 150।
कस्तो त महँगो छ। 100मा सबै अरे, 100मा सबै। लेबा गे। हाँ गे हाँ। केही खाएको छैन। स्वागत छ हमर भ्लगमे। हेलो कर दे।
कहा जाता है, जिंदगी में स्वार्थ का रिश्ता कभी सच्चा नहीं लगता और जब आइसक्रीम की गाड़ी हो सामने तो दूर खड़े होकर देखने में अच्छा नहीं लगता।
मेरो बहिनीहरू।
गर्मी के मौसम में बहुत ही स्वादिष्ट और मजेदार आइसक्रीम है, बहुत ही खुशबूदार आइसक्रीम है।
Ice cream guys.
मेरो सकियो गाइज। के पनि खाएन, आइसक्रिम फर्स्ट अहिले खायो, पानीपुरी खायो।
पानीपुरी खाए त मेलामा के खान्छ?
भाइ त्यस कम्प्लेन करते रहेछ।
ब्लग दिँदा ठोक्दै हमरा। पैसा ओरा गेलो त।
गाडी किन माग्छु तोर बेटा, पैसा ओरा गेलो। सो हामी चाहिँ घर आइसक्यौँ साथीहरू। बापरे, रातै पर आउँदा आउँदा बच्चा किच्चा लिएर गयो भने नि एकदम हरान हरान गरिदिन्छ, एकदम लास्ट हरान। यो चाहिँ हामीले दुवैजना मिलेर किन्यौँ नि त, 150 रुपियाँ, 100 रुपियाँ सुनेर लिइहालेपछि 150, अनि 75 75 फाँट भयो। अब सेम रोटी जस्तो एक मेरा एक तेरा गर्ने। सुरुमा यो निकाल उता। उटा कता छ? हमे कान्छेले पिङ्क, हँ।
त छोटा छोटा।
पिङ्क फर्स्ट गरिसक्यो।
यो मेरो।
यो तेरा?
यो मेरा।
निकाल न त, पाछे बिचमा कर। ए, नङ्ला ले भा। निकाल निकाल के कहै छु त, कागज खाली हेतै नि त। त्यो उ लेला त मैं पीली निकाल दे हमार।
वाह।
मेरो त कथा।
मौसम त मुसर नै लागि। तर इटा लेबो।
वाह, ई त असले असले कलर रहेछ रे।
यी दुईटा।
त एक मेरा।
यो त एक मेरा।
असल असल कलर बिक गेल।
हे।
त लाल ककरमा पर्ल?
तोहर में। त त्यहाँ आयो चा।
हाँ, लाल ड्रेस।
याको नै निक्ले।
सो मेरो भागमा चाहिँ यो कलर पर्यो, देख्न सक्नुहुन्छ, पिली, रेड, निलो। वैशाखको फर्स्ट जिलेबी कुरमुरिया, एकदम तातो तातो कुरकुर। जिलेबी त धेरै खान सक्दिनँ कि, तर एउटा दुईटा मजाले तातो तातो एकदम कुरमुर। स्वाद। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट नेक्स्ट भ्लगमा। त्यति दिनको लागि bye bye, take care, love you all, good night guys, bye bye.